दर्शकवृन्द नमस्कार। नेपाली चलचित्र उद्योगमा बहुप्रतीक्षित मानिएको चलचित्र बलिदानको आधिकारिक टिजर सार्वजनिक भएको छ। निर्देशक सन्तोष सेनको निर्देशनमा बनेको यो चलचित्रले दशैंको अवसर पारेर असोज 13 गते प्रदर्शनको तयारी गरेको छ। टिजर सार्वजनिक भएसँगै दर्शक तथा सिनेकर्मीहरूमा यसले निकै नै उत्साह जगाएको छ। टिजरमा मुख्य अभिनेता समीर भट्टलाई सशक्त र देशभक्तिपूर्ण भूमिकामा देखाइएको छ। 1 मिनेट 50 सेकेन्ड लामो यस टिजरमा एक्सन र संवादको शक्तिशाली मिश्रण देखाइएको छ। टिजरमा भावनात्मक संवादहरू पनि देखाइएको छ, जुन संवादले चलचित्रको देशभक्ति र बलिदानको मूल भावलाई स्पष्ट पार्दछ। टिजरमा समीर भट्टको एक्सन र अभिनय प्रभावशाली देखिएको छ। उनलाई कहिले एक्सनमा त कहिले भावुक दृश्यमा प्रस्तुत गरिएको छ। टिजरको पृष्ठभूमिमा बजिरहेको सङ्गीतले दृश्यलाई अझ शक्तिशाली बनाएको छ। टिजरको अन्त्यमा समीर भट्टको आक्रोशपूर्ण आवाजले दर्शकहरूमा थप जिज्ञासा पैदा गरेको छ। चलचित्रका निर्देशक सन्तोष सेनले यो चलचित्रलाई युग पुरुषको कथाको रूपमा व्याख्या गरेका छन्। टिजरमा देखाए अनुसार समाजमा फैलिएका विकृति र विसङ्गति विरुद्ध लड्ने एक व्यक्तिमाथि केन्द्रित छ। बाहिरी शक्तिहरूले देशको आन्तरिक मामिलामा प्रवेश गर्दा एउटा युग पुरुषको जन्म कसरी हुन्छ भन्ने कथालाई यसले गहन रूपमा देखाउन खोजेको छ। चलचित्रमा समीर भट्ट लगायत सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, सन्तोष सेन, हेमन्त बुढाथोकी जस्ता अनुभवी कलाकारहरू रहेका छन्। बलिदानलाई आशु सेन फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो। एक्सन र देशभक्तिले भरिएको यस चलचित्रले दर्शकलाई सिनेमा हलसम्म तानेर नेपाली सिनेमामा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। टिजरले दिएको सङ्केत अनुसार यो चलचित्र केवल एक्सन मात्र सीमित नभएर एक गहिरो सामाजिक र राजनीतिक सन्देश पनि बोकेको देखिन्छ। आजको लागि यति नै। हाम्रो च्यानल हेर्दै रहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।